सबैलाई थाहा छ युग 4ओटा हुन्छन्: सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। तर थोरै मानिसलाई मात्र थाहा हुन्छ यी युगहरू बीच के समानता र असमानता छन् भनेर। ती युगहरूमा मानिसहरूको जीवनशैली, व्यवहार, शरीरको बनावट, मौसम चक्र, नैतिकता आदिमा के के भिन्नता थियो वा हुनेछ। आजको यस प्रस्तुतिमा हामी तपाईलाई यी नै रोचक तथ्यहरू बताउनेछौँ जुन शास्त्रमा उल्लेख छन्। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हामी अहिले कलियुगमा बाँचिरहेका छौँ। धार्मिक ग्रन्थहरू अनुसार कलियुगका बारेमा केही यस्ता भविष्यवाणीहरू छन् जुन सुन्दा अपत्यारिलो लाग्छ, तर तीमध्ये धेरै सत्य साबित भइसकेका छन्। भगवान श्रीकृष्णले पनि कलियुगबारे केही भविष्यवाणी गर्नुभएको थियो जुन सत्य साबित हुने संकेतहरू पाइएका छन्। 1. सत्ययुग। यो युगमा धर्मका चारै पाटाहरू पूर्ण थिए, 100% धर्म र 0% पाप। शास्त्र अनुसार मान्छेको उचाइ 32 फिटसम्मको हुन्थ्यो। यो राजा हरिश्चन्द्र जस्ता सत्यवादी राजा थिए जसले सत्यको रक्षाका लागि आफ्नो परिवार र स्वयंको पनि बलिदान दिएका थिए। 2. त्रेतायुग। शास्त्र अनुसार यो समय धर्म 75% र पाप 25% थियो। भनिन्छ मान्छेको उचाइ 21 फिट अर्थात् 14 हातको थियो। यस युगमा भगवान विष्णुले वामन र रामको रूपमा अवतार लिनुभयो। राजा बलिले वामन भगवानलाई 3 पाउ भूमि दान दिए। त्यही 3 पाइले सम्पूर्ण ब्रह्माण्ड नाप्नुभयो। 3. द्वापरयुग। यहाँ धर्म र अधर्म बराबर 50-50% थियो। मान्छेको उचाइ 11 फिट अर्थात् 7 हात थियो। महाभारतको धर्मयुद्ध यही युगमा भयो जहाँ भगवान श्रीकृष्णले पाण्डवहरूको पक्ष लिएर धर्मको रक्षा गर्नुभयो। 4. कलियुग अर्थात् वर्तमान युग। यहाँ धर्मको केवल 25% भाग बाँकी छ, बाँकी 75% पाप फैलिएको छ। मानिसहरूको औसत उचाइ 5.5 फिट अर्थात् 3.5 हात मात्र छ। मानिसहरू धन, लोभ र स्वार्थमा डुबेका छन्। श्रीमद् भागवत र अन्य पुराणहरूमा उल्लेख भए अनुसार स्त्रीहरू आफ्ना कपाललाई मात्र सौन्दर्य ठानेर गर्व गर्नेछिन्। पति गरिब भएर भनेर छोडेर धनाढ्यसँग जानेछन्। मानिसहरूको सम्बन्ध धन र प्रसिद्धिमा आधारित हुनेछन्। चरित्र हेर्ने परम्परा हराउनेछ। मानिसले थोपा जति सम्पत्तिमा पनि घमण्ड गर्नेछन्। सम्पूर्ण सम्पत्ति केवल घर निर्माणमा खर्च हुनेछ। दान धर्मको कार्य लोप हुनेछ। कलियुगमा मानिसहरूले धर्मग्रन्थहरूकै प्रमाण माग्ने दुस्साहस गर्नेछन्। दुष्टहरूको राज्य हुनेछ। उनीहरूले झुट बोल्ने र दुईमुखी व्यवहार गर्नेछन्। संस्कारविहीन मानिसहरू वेद छोड्नेछन्। म्लेच्छ अर्थात् असभ्यहरूको शासन पृथ्वीभर फैलिनेछ जसले आफ्नै प्रजाको शोषण गर्नेछन्। महर्षि वेदव्यासको अनुसार यस युगमा अधर्म यति भयानक हुनेछ कि 10-11 वर्षकी बालिकाहरू 13 वर्षका केटासँग शारीरिक सम्बन्ध राखी सन्तान जन्मने अवस्था आउनेछ। घोर कलियुगमा मानिसको औसत आयु मात्र 20 वर्ष हुने बताइएको छ। ब्रह्म वैवर्त पुराण अनुसार त्यसकालमा मानिसको अधिकतम आयु 3 वर्ष मात्र हुनेछ। 16 वर्षको उमेरसम्म मानिस शारीरिक रूपमा वृद्धि गर्नेछन् र 20 वर्षमा मृत्यु हुनेछन्। त्यस समयमा मानिसको शरीर पुड्को अर्थात् सानो हुनेछ। कलियुगको अन्त्यमा संसारको स्थिति यति भयावह हुनेछ कि मानिसका अङ्गहरू समेत हराउनेछन्। सारा पृथ्वी उजाड, बन्जर र निर्जन बन्नेछ। त्यसपछि पृथ्वी फेरि पशु जीवनमा फर्केला र मानवीय सभ्यता समाप्त हुनेछ। तर त्यस विनाशपछि फेरि एउटा नयाँ युगको आरम्भ हुनेछ। हामीले दैनिक जसो सुन्ने गर्छौं, यो त कलियुग हो। तर कहिल्यै सोच्नु भएको छ कलियुग भनेको वास्तवमै के हो? यसको आरम्भ कहिले र कसरी भयो?
किन हरेक अधर्मको दोष कलियुगमाथि थोपारिन्छ? पौराणिक मान्यता अनुसार सत्ययुग, त्रेतायुग, द्वापरयुग पछिको चौथो युग कलियुग हो। तर बाँकी तीन युगहरूको तुलनामा कलियुगमा पाप, अधर्म, कपट, अन्याय अत्याधिक मात्रामा बढेको छ। अब प्रश्न उठ्छ, कलियुगको आरम्भ कसरी भयो? कलियुगलाई पृथ्वीमा प्रवेश कसले दिनुभयो? यसको उत्तर दिन्छन् वीर अभिमन्युको छोरा राजा परीक्षित। महाभारत पछिको कालमा पाण्डवहरूले राजगद्दी राजा परीक्षितलाई सुम्पे। परीक्षित पृथ्वीका सम्राट बने र न्यायपूर्वक शासन गर्न थाले। पाण्डवहरूको हिमालय गमन पश्चात एक दिन पृथ्वी गाईको रूपमा र धर्म बयरको रूपमा दुखी भई नदी किनारामा विलाप गरिरहेका थिए। धर्मले सोधे, हे पृथ्वी, महाभारत सकिएको छ, हिंसा रोकिएको छ, शान्त छ, अब तिमी किन रोइरहेकी छौ? पृथ्वीले उत्तर दिइन्, अब मेरो भाग्यमा श्रीकृष्णका चरण छैनन्। धर्मका चार खम्बा मध्ये केवल एउटा मात्रै बाँकी रहेको छ। पाप बढिरहेको छ, सत्य लोप हुँदैछ। त्यही बेला कलियुग असुरको रूपमा देखा पर्छ र गाई र बयरलाई दुःख दिन थाल्छ। ठिक त्यस बेला त्यहाँ आइपुग्छन् सम्राट परीक्षित। उनी क्रोधित भई कलियुगलाई मार्न धरु तान्छन्। कलियुग परीक्षितका खुट्टामा लम्पसार पर्छ र भन्छ, म तपाईँको शरणमा आएको छु, मलाई माफी दिनुहोस्। परीक्षितले धर्मअनुसार शरणागतको रक्षा गर्नु आफ्नो कर्तव्य ठान्छन्, तर उनलाई थाहा थियो कलियुग पापको जरो थियो। उनी भन्छन्, तिमीलाई म ती स्थानहरू दिन्छु जहाँ जुवा, मद्यपान, परस्त्रीगमन र हिंसा हुन्छन्, तिमी त्यहीँ बास गर्नु। तर कलियुग फेरि आग्रह गर्छ, यी चार ठाउँ मेरो लागि थोरै भए, कृपया स्वर्णमा पनि स्थान दिनुहोस्। राजा परीक्षितले त्यो कुरा स्वीकार गर्छन्, तर त्यही बेला राजाको स्वर्ण मुकुटमा कलियुग प्रवेश गर्छ र परीक्षितको दिमागमा असर गर्न थाल्छ। यसरी परीक्षितका कारण कलियुगले सम्पूर्ण पृथ्वीमा अधिकार जमायो। आर्यभट्टले आफ्नो ग्रन्थमा आर्यभट्टियममा उल्लेख गरेका छन् कि जब उनी 23 वर्षका थिए, त्यो समय कलियुगको आयु 3600 वर्ष थियो। हिन्दू शास्त्र अनुसार युगहरूको गणना शास्त्रीय हिसाबले गर्दा सत्ययुग 17,28,000 वर्ष, त्रेतायुग 12,96,000 वर्ष, द्वापरयुग 8,64,000 वर्ष र कलियुग 4,32,000 वर्ष हुनेछ। हालसम्म कलियुगको केवल 5118 वर्ष मात्र बितेको छ। अझै करिब 4,26,882 वर्ष बाँकी छन्। यति नै थियो कलियुगबारे यो छोटो जानकारी। साथीहरू, यदि तपाईलाई आजको यस अमूल्य जानकारी मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस ज्ञानलाई आफ्ना नातागोता साथीभाइहरूसँग बाँड्नुहोला। तपाईको सुझाव र विचारहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। आजलाई बिदा हुन्छु। धन्यवाद।